गाइज, आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ म चाहिँ अहिले स्कुल जाँदैछु अनि हेमु दाइको पनि गेम छ भने हैन भलिबल। अनि म चाहिँ अब त्यहाँ पनि जान्छु। अब मेरो 12 बजेसम्म त मेरो स्कुल हुन्छ अनि त्यसपछि म चाहिँ जान्छु। अहिले म चाहिँ मामाको घरतिर पुगिसकेको छु हैन। म चाहिँ अहिले साइकलमा छु। उता चाहिँ तल यता तल चाहिँ मेरो स्कुल हो हैन। म चाहिँ अहिले यो बाटो हुँदै जाँदैछु। अब हेरौँ अब के के हुन्छ। अब म त्यति त भन्न सक्दैन। अब यहाँदेखि जान्छु हैन। अब 2-3 बजीतिर गेम भए त म जान्छु। अब 12-1 बजीतिर गेम भए त मेरो हुन्न। अब मैले अब हेमु दाइलाई अब कल गर भनेको छु। अब कल गऱ्यो भने अब त्यसपछि जाने, नत्र म आफै कल गरेर अनि एकछिन बुझेर अनि म त्यसपछि जान्छु।
म चाहिँ अहिले कभर हल पुगिसकेको है होइन। अब कभर हलमा चाहिँ अहिले फिल्डमा चाहिँ अहिले पानी हाल्दै रहेछ होइन। फिल्डमा चाहिँ अहिले चाहिँ अब हेमु दाइको गेम सुरु हुँदैछ होइन। हेमु दाइ पनि आइसक्यो। अहिले चाहिँ हेमु दाइको गेम हुँदैछ। हेमु दाइ चाहिँ क्याप्टेन रहेछ होइन। अहिले चाहिँ क्याप्टेनको लागि अहिले उ गर्दैछ होइन। हेमु दाइ चाहिँ क्याप्टेन रहेछ अहिले। क्याप्टेन अहिले मतलब अहिले कोर्ट रोक्नुको लागि चाहिँ अहिले टस हुँदैछ होइन। अब टस चाहिँ अब भयो हुँदैछ। अब हेमु दाइले चाहिँ अहिले तल्लैवाला फिल्ड रोकेको छ होइन, किनभने अब त्यो केही कारणवशले रोक्यो होला होइन। अब अहिले चाहिँ अब हेमु दाइले ठिक सही गर्नु भएको छ। अब अहिले हेमु दाइ चाहिँ गइसक्नु भयो कोर्टमा, आफ्नो कोर्टमा होइन। अब हेमु दाइ चाहिँ अहिले बताउँदैछन् कि आफ्नो खेलाडीहरूलाई यो यो हुन्छ भनेर। अब हेमु दाइ चाहिँ अहिले बताउँदैछन् एम्पायरलाई पनि खेलाडीलाई पनि। अब अहिले चाहिँ तयारी भइसक्यो गाइज। हेमु दाइ चाहिँ अहिले पुरैलाई अहिले चाहिँ हेमु दाइ सिकाउँदैछन् होइन। यो सेन्टरको खेल्छ अनि त्यो खेलेर अनि त्यो भनेर चाहिँ अहिले हेमु दाइ मिलाउँदैछ, किनभने अब हेमु दाइ चाहिँ क्याप्टेन हो होइन। अब त्यो चाहिँ अब सिकाउने अब क्याप्टेन नै भयो। अहिले चाहिँ दादा चाहिँ अहिले घरदेखि आइसक्यो होइन। अब म चाहिँ देखाउँछु अब दादाको एक्टिङ, दादा कसरी आउँछ भनेर होइन।
मिस्टेक गरे क्या मैले।
म चाहिँ अब मिडियाको जसरी भन्ने छु होइन। अब के कस्तो हुन्छ, हाम्रो दाइ हेमराज दाइ चाहिँ यिनी होइन, हेमु किङ हो होइन। दाइ राम्रै खेल्छ होइन भलिबल, तर अब भलिबलमा अब नेपालमा अब धेरै उचित छैन होइन। अब भलिबलदेखि अब त्यति धेरै पैसा ल अब अहिले चाहिँ अब पहिलो सर्भिस आउँदैछ गाइज, अब के हुन्छ होइन। पहिलो सर्भिस चाहिँ अब राम्रै खेलिसक्यो, त्यसपछि हाने सर्ट होइन, तर म चाहिँ अलिकति डरेँ होइन। अब नर्भस अब मतलब क्यामेरामा मेरो फोकस चाहिँ क्यामेरामा थियो होइन। क्यामेरामा हुँदाखेरि अलिकति डर लाग्दै थियो क्या, उहाँदेखि यहाँ आउने हो भनेर। अहिलेसम्म चाहिँ राम्रै खेलेको छ। हेमु दाइले झिकाउने प्रयास गर्यो तर सफल रहे गाइज।
अहिले चाहिँ पहिलेमा एक अङ्क प्राप्त गर्न सफल भयो हेमराज भट्ट होइन। हेमराज भट्टको टिम चाहिँ अब दोस्रो सर्भिस जाँदैछ। अब के हुन्छ होला हेरौँ गाइज। अब दोस्रो सर्भिस पनि राम्रै रिसिभ गर्यो अनि त्यसपछि हान्यो गाइज अनि बाहिर गयो होइन। अब दोस्रो चाहिँ अर्को टिमलाई गयो अङ्क, राम्रो रिसिभ गर्यो। अब रेजललाई बोलायो, रेजलले चाहिँ हेमराज भट्टलाई हान्नुभयो। हेमराज भट्टले छकिँदै अझै एउटा पोइन्ट लिनुभयो होइन। अहिले चाहिँ 1-2 भइसक्यो, अझै हुँदैछ होइन। राम्रो प्रतिभा अझै हान्नुभयो हेमराज भट्टले र हेमराज भट्ट त्यो सर्टमा असफल भए गाइज। हेमराज भट्ट अलि दुखी हुनुहुन्छ तर अब ठिकै छ होइन। हेमराज भट्टको हाइट पनि धेरैभन्दा धेरै ठुलो छ। हेमराज भट्ट 7 नम्बर जर्सी लगाउँछ। अब माथिदेखि सर्भिस आयो गाइज। अब के हुन्छ होला, हेमराज भट्टले राम्रो हो त्यसपछि राम्रो सर्ट होइन, छक्क्याउन पुगे जालीमा लागेर, अनि राम्रो हान्यो। अनि त्यसपछि हेमराज भट्टले ब्लक गरेर एउटा पोइन्ट लिन सफल भयो हेमराज भट्ट। अनि त्यसपछि हेमराज भट्ट चाहिँ सर्भिसमा जानुभयो होइन, सर्भिस पनि हान्नुभयो, सर्भिस राम्रै गयो, रिसिभ गर्यो होइन माथिको टिमले, अनि हान्यो। अनि त्यसपछि 6 नम्बर जर्सीले राम्रो खेल्नुभयो। अनि 8 नम्बर जर्सी दाइले राम्रो हान्नुभयो। त्यसपछि सो भयो होइन, अझै एउटा पोइन्ट लिन सफल भयो। अझै हेमराज भट्ट तात्तिँदै अझै सर्भिसमा आए, अझै सर्भिस दियो, अनि सर्भिस चाहिँ असफल भयो होइन गाइज हेमराज दाइको। अनि त्यसपछि हान्यो, अनि त्यसपछि राम्रो खेल्यो होइन, तर सफल भयो योमा पनि। अलिकति मिस्टेकको कारणले अहिले बल चाहिँ बाहिर नपुग्यो होइन। अझै राम्रो सर्भिस आयो, हेमराज भट्टले राम्रो गर्नुभयो। 8 नम्बर जर्सी दाइले राम्रो हान्नुभयो। अझै फेरि धेरै उत्सुकता र धेरै राम्रो भयो होइन। एउटा चाहिँ माथिकोलाई एउटा पोइन्ट गयो, अझै सर्भिस दिनुभयो, अझै हेमु दाइले अझै राम्रो खेल्नुभयो होइन। अहिले चाहिँ राम्रो खेल्नुभयो, अझै रिसिभ गर्नुभयो। अनि त्यसपछि अझै 8 नम्बर दाइले छेउक्याउने प्रयास गरे, तर उनी असफल रहे गाइज। अहिले चाहिँ अर्को टिमदेखि राम्रो सर्भिस, राम्रो रिसिभ गर्नुभयो। 8 नम्बर जर्सी दाइले राम्रो हान्नुभयो होइन, माथिदेखि अझै राम्रो हान्नुभयो, छेकाउने प्रयास गर्यो, तर उनी असफल भयो होइन। त्योमा चाहिँ माथि तलको टिम 8 नम्बर जर्सी दाइले राम्रो गरेको थियो, तर त्यो चाहिँ बाहिर नपुग्यो होइन। अब अर्को हुँदैछ, त्यसपछि छेकाउने प्रयास गर्यो, तर राम्रो उठाउनु भयो। बिस्तारै बिस्तारै खेल्दै अझै झन्भन्दा झन् उत्सुकता झन्भन्दा झन् राम्रो हुँदै थियो गेम चाहिँ। 7 नम्बर हेमु दाइले राम्रो हान्नुभयो गाइज, 1 नम्बर प्राप्त भयो हेमु दाइको कारणले। अहिले चाहिँ सर्भिस आयो गाइज, राम्रो रिसिभ गर्नुभयो अनि हान्नुभयो बिस्तारै छौके दाइ। अनि तलको पट्टि पनि राम्रो खेल्नुभयो हेमु दाइले, बिस्तारै छौके दाइ एउटा पङ्क लिने लिने जस्तो भएको थियो, तर राम्रो रिसिभ गर्यो। अनि त्यसपछि बिस्तारै सर्ट हान्नुभयो, अनि त्यसपछि एउटा पोइन्ट लिनुभयो होइन। धेरैभन्दा धेरै राम्रो गरेको छ अहिलेसम्म चाहिँ हेमराज भट्टले। अझै उत्सुकता अझै राम्रो खेलिरहेको छ हेमराज भट्टको टिम चाहिँ। अहिले माथिको टिम पनि राम्रो डाइभ हानिरहेछ, राम्ररी खेलिरहेछ। तलको टिम पनि राम्रोसँग खेल्दैछ अहिले हेमराज भट्टले। अहिले हेमराज भट्ट असफल भए गाइज, तर पुनः प्रयास गर्नेछन् हेमराज भट्ट। अझै हान्यो गाइज, तर अझै पनि असफल भयो। अझै पनि माथिको टिमले अझै एउटा अङ्क पायो गाइज। बिस्तारै बिस्तारै हुँदैछ होइन, माथि पनि अझै हान्नुभयो, अझै छेकाउनु भयो, राम्रो डाइभ। अनि त्यसपछि बिस्तारै बिस्तारै राम्रो खेल्नुभयो, क्विकमा पनि राम्रो खेलेको थियो होइन, तर अन्त्यमा हेमराज भट्टले एउटा पोइन्ट लिनुभयो। त्यसपछि सर्भिस दिनुभयो, राम्रो सर्भिस राम्रो, अनि हान्नुभयो। अनि बल चाहिँ अब आउट जान पुग्यो, राम्रो राम्रो छेउकाउन पुगे। अनि एक अङ्क मजाले लिनुभयो छेउकाएर सर्भिसले। अझै सर्भिस हेमराज भट्टको टिमको अहिले चाहिँ 10-12 भइसक्यो, हेमराजको 12 र माथिको 10 भइसक्यो गाइस। राम्रो झन्भन्दा झन् राम्रो छेकाउने प्रयास गर्यो 4 नम्बरले, अझै राम्रो हान्नुभयो, राम्रो रिसिभ गर्दैछ यो दाइ। अनि 7 नम्बर जर्सी हेमराज भट्टले राम्रो खेल्नुभयो। सर्भिस दिएर रेजमा पनि अनि राम्रो क्विक हान्नुभयो, माथिको पोइन्ट लियो तर असफल भयो होइन। राम्रो क्विकमा राम्रै हान्यो, बवालै भयो। अनि त्यसपछि सर्भिस आयो, अनि हेमराज भट्टले राम्रोसँग खेल्नुभयो र एक अङ्क प्राप्त गर्नुभयो। त्यसै साथ राम्रो खेल्नुभयो सबैले। भिरकुटी स्कुलले पनि राम्रो खेलेको छ, भिरकुटी स्कुल होइन, हेमु दाइको चाहिँ स्कुल अझै राम्रो हुँदैछ होइन। अनि हेमराज भट्ट चाहिँ अहिले सर्भिसमा जानुभएको छ, सर्भिस दिनुभयो हेमराज भट्टले, माथि राम्रो रिसिभ गर्नुभयो, झुक्क्याउने कोसिस गर्नुभयो तर राम्रो खेलेको थियो होइन। तर खुट्टा चाहिँ चोट लाग्यो। अब म चाहिँ अहिले रिप्ले हेर्नेछु, खुट्टामा कसरी चोट लाग्यो, खुट्टा धेरै धेरै चोट लाग्यो होइन। अब कसरी चोट लाग्यो अब म हेर्नेछु। म चाहिँ अहिले रिप्ले गरेर देख्दैछु होइन के कस्तो भयो भनेर। माथिदेखि चाहिँ बल बिस्तारै आउँदै थियो, तलदेखि 8 नम्बर दाइ चाहिँ बिस्तारै ओर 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 आउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ माथि गयो होइन, रेजले माथि गयो, उतादेखि पनि छकाउँदै थियो, ओरदेखि पनि। अनि तिनी दाइ चाहिँ माथि उफ्रिनु भयो। माथि उफ्रिएर ब्लक गर्दै थियो होइन। ब्लक गर्दाखेरि चाहिँ काट्यो, काटिँदाखेरि चाहिँ उनीहरू ब्यालेन्स मिलेन, ब्यालेन्स नमिलेर एउटाको खुट्टामा अनि अर्को खुट्टो परेर मड्कियो होइन। त्यो चाहिँ अब हेमराज भट्टको टिममा धेरैभन्दा धेरै असर पुगाउनेछ यो चोटले चाहिँ। हेमराज भट्ट धेरै नै धेरै चिन्तित जस्तो लाग्दै हुनुहुन्छ होइन। अब यो चाहिँ अब रिप्लेमा मैले देखाउँदै हुँ। अनि त्यसपछि चाहिँ यस्तो भयो होइन, खुट्टामा चाहिँ धेरैभन्दा धेरै अहिले चोट लागेको थियो। अब अहिले चाहिँ यस्तै भयो होइन। अब सबै गए, त्यसपछि चाहिँ अब हेरौँ अब के के हुँदो रहेछ भनेर। अब रिप्लेमा चाहिँ मैले देखेको यति हो होइन। अब के कस्तो भयो रहेछ। हेमराज भट्ट पनि त्यहाँ उपस्थित भए, माथिल्लो टिम पनि त्यहाँ उपस्थित भए, इम्पायर लगायत सबैजनाहरू त्यहाँ हेर्नलाई पुगे होइन। अब के भयो कस्तो भयो भनेर सबैजनाको ध्यान आकर्षण त्यो दाइमाथि भयो होइन। अब के भयो कस्तो भयो भनेर।
तमी किन बोलाउन त्यहाँ इम्पायर
अब एउटाजनाको चाहिँ अहिले चोट लागिसक्यो होइन। अब तिनी चाहिँ अब अहिले बस्दैछन्। अब भोलिको दिन अब खेल्न हुन्छ कि हुँदैन अब तिनीहरूलाई। अब भोलिको दिन खेल्यो भने राम्रै हो होइन। अब अर्को दिन चाहिँ अब फाइनल सेमी फाइनलमा चाहिँ अब तिनी दाइको राम्रो हुन्छ होइन, राम्रो होस् भन्ने म आशा गर्छु। नत्र हेमु दाइको फाइनल अथवा सेमी फाइनलमा जित्नको लागि धौ धौ पर्नेछ होइन। अब एउटा दाइ चाहिँ अब इन्जर्ड हुनुभयो, अब धौ धौ पर्नेछ। अब हेमु दाइ अब कतिको चिन्ता हुनुहुन्छ अब यो गेममा देखिन्छ होइन। अब बिस्तारै खेल्दैछन्, अहिलेसम्म त राम्रै हुनुभयो, राम्रै छेउकाउनु भयो। सबैजना दुई नम्बरले पनि राम्रो खेल्दैछ। हेमु दाइ पनि तात्तिँदै आत्तिँदै यताउता यताउता गरिरहेछन्। क्याप्टेनको यो क्याप्टेनसिप राम्रो बनाउनु भनेको झन्भन्दा झन् डाइभ हान्नुभयो हेमु दाइले, तर त्यो डाइभ असफल रहनुभयो हेमु दाइ पनि। एक नम्बरको हाइट नपुगे पनि उनीहरू राम्रै खेल्दैछन्, छेकाउने प्रयास गर्दैछन्, तर हाइटको कमी भयो होइन। अब हाइट चाहिँ भलिबलमा धेरैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। हाइट भने चाहिँ यो टिममा हेमु दाइको मात्र छ अलिकति ठुलो भने, अरूको सबैको सानो सानो छ। माथिको टिम पनि त्यस्तै छ। अब जे गर्छ अब हेमु दाइले गर्छ भन्ने हो। एउटा दाइ चाहिँ त्यो दाइ चाहिँ राम्रै खेल्दै थियो होइन, त्यो दाइ चाहिँ अहिले इन्जर्ड हुनुभएको छ। अब क्याप्टेनकै सिटमा छ अहिले, अझै असफल रहनुभयो। दुई नम्बर जर्सी लागेको दाइ चाहिँ अझै तात्तिँदै आत्ति चाहिँ अझै हान्नु भएको छ होइन। हेमु दाइले अझै राम्रो छेकाउने प्रयास, तर असफल रहनुभयो। त्यो छेकाउनेमा राम्रो खेल्यो, तर अन्तिममा आएर हेमु दाइ असफल भयो। त्यो चोट लागेको दाइ चाहिँ अहिले सिकिस्तभन्दा धेरैभन्दा धेरै दुख्दैछ होइन। अब अहिले चाहिँ एउटा पोइन्ट अहिले धोधो बनाएर लिनुभयो हेमु दाइले। अब त्यो पीडा चाहिँ अब अहिले महसुस हुँदैछ हेमु दाइलाई। एउटा राम्रो प्लेयरको एउटा खाँचो भनेर अहिले हेमु दाइलाई अहिले आवश्यक हुँदैछ, धौ धौ परेको छ। अहिले राम्रो खेल्नु भएको छ, राम्रोसँग गरेको छ। हाइट कम छ दुई नम्बर जर्सीको, त्यसैले पनि आत्तिँदै हान्दैछन् दुई नम्बर जर्सी। राम्रो प्रयास गर्नुभयो, एउटा पोइन्ट अझै लिन सफल भयो, त्योमा चाहिँ राम्रो छ होइन। अझै राम्रो हुनुभयो, तर छेकाउने प्रयास जारी छ। माथिको तल चाहिँ उस्तै उस्तै छन्, माथिको छेकाउने प्रयास जारी छ। हेमु दाइ क्याप्टेनसिप कस्तो गर्नुहुन्छ अब देख्नुहुन्छ। यसमा क्याप्टेनसिपको पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ गेममा क्याप्टेनसिपको महत्त्व अहिले बुझ्नु भएको छ हेमु दाइले।
हेमराज भट्ट निकै तात्तिँदै आत्तिँदै हान्नु भएको छ। अहिलेसम्म त राम्रो गर्नु भएको छ, अझै असफल रहनुभयो। अझै सर्भिस आयो, हेमु दाईले राम्रो हान्नुभयो अहिले चाहिँ, तर पुनः आयो बल, अझै राम्रो हान्नुभयो, छेउकाउने प्रयास गर्नुभयो, अझै हान्नुभयो। हेमु दाई रोकिने छैन, हेमराज भट्ट कहिले पनि रोकिने छैन। हान्दैछ हान्दैछ, एक दिन अवश्य जित हुन्छ भन्ने यही हो, यसैले पक्का गर्नुभयो। हान्दैछन् हान्दैछन्, एउटा पोइन्ट चाहिँ अहिले लिनुभयो होइन। एक दिन चाहिँ अवश्य जित हुन्छ, यसले बुझाउँछ हामीलाई। राम्ररी खेल्नुभयो, अझै राम्रो गर्नुभयो, एउटा पोइन्ट अझै लिनुभयो हेमराज भट्टले। अहिले चाहिँ टाइम आउट माग्नु भएको छ होइन, पानी खानको लागि। अहिले चाहिँ टाइम आउट माग्नु भएको छ, टाइम पनि सकिहाल्यो, घन्टी बजिहाल्यो। अहिले चाहिँ 19-21 भइसक्यो गाइज। 21 हेमराज भट्टको, 19 चाहिँ माथितिरको होइन। अहिले चाहिँ राम्रो खेलिरहेछन्, धेरैभन्दा धेरै प्रतिस्पर्धाको गेम भएर रहेछ होइन। अहिले चाहिँ 7 नम्बर जर्सीले राम्रो खेलिरहेछ, राम्रो झुक्क्याउने प्रयास गर्यो तर अहिले असफल रहनुभयो। राम्रो सर्ट झुक्क्याउने राम्रो प्रयास, राम्रो डाइभ, सबै राम्रो छ। आखिर गल्ती कसको भयो त? आखिर हेमु दाइले अझै एउटा अङ्क प्राप्त गर्नुभयो। हेमु दाइको धौधौ परेको छ। एउटा राम्रो प्लेयर नहुनु, अरू गेममा एउटै प्लेयरले हुँदैन, गेममा सबै प्लेयर चाहिन्छ, तर हेमु दाइले एक्लै गर्न सक्दैनन्। हेमराज भट्टको बल अहिले आउट हुन पुग्यो गाइज। राम्रै हानेको थियो तर आउट हुन पुग्यो। राम्रो गर्यो, राम्रो भयो होइन। फाइनली अझै एउटा अङ्क प्राप्त गर्नुभयो। इन्जर्ड भएको दाइ चाहिँ त्यहाँ छन् होइन, धेरैभन्दा धेरै दुःखी हुनुहुन्छ उनी पनि। राम्रैसँग खेल्नुपर्ने भनेर आएका मान्छे अचानक यस्तो भयो होइन, नसोचेको कुरा नै भयो यो चाहिँ। अझै राम्रो खेल्नुभयो हेमराज भट्टले, राम्रो स्पाइक सबै राम्रो भइसक्यो। एउटा कोड चाहिँ जित्नुभयो हेमराज भट्टले। झन्भन्दा झन् उत्सुकता, झन्भन्दा झन् राम्रो भइरहेछ होइन। अहिले चाहिँ दाइ पनि अहिले चाहिँ हेमराजलाई सम्झाएर आउनुभयो। त्यो दाइ चाहिँ अहिले चाहिँ यतापट्टि आराम गर्दैछ होइन, बिरामी चोट लागेर अहिले चाहिँ यस्तो भएको छ। दाइको हालत चाहिँ अहिले यस्तो छ। राम्रै खेल्दै थियो दाइ चाहिँ, धेरैभन्दा धेरै उत्सुकता हुनुहुन्थ्यो अगाडि आउँदाखेरि। अहिले अचानक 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 भयो कि जे कुरा पनि पहिल्यैदेखि आउँछु भनेर हुँदैन के, जे कुरा पनि अचानक आउँछ के। अब अचानक भयो, अब के गर्ने। हेमराज दाइ पनि धेरै तात्तिँदै रिसमा हान्नु भएको छ, ठोकेर पनि राम्रो पनि प्रतिस्पर्धा गर्नु भएको छ। हेमराज दाइ भने चाहिँ यो नि, हेम किङ भने चाहिँ यो हेम किङले जे गर्छ हेम किङले गर्छ के। अझै राम्रो हान्नु भएको छ तर अहिले चाहिँ असफल भए गाइज। हातको पछाडि लागेर उता जानुभयो, राम्ररी हान्नुभयो, उता बल दियो, नकटाइसकेर हाइटको कारणले बल अझै आफ्नै फिल्डमा आउनुभयो, आफ्नो आउनु पुग्यो। अझै हेमराज भट्टले बिस्तारै छेउकाउँदै अझै एउटा प्राप्त लिनुभयो, अझै एउटा अङ्क लिनुभयो। हेमराज भट्ट पनि धेरैभन्दा धेरै उत्सुकता हुनुहुन्छ। हेमराज भट्ट अझै पनि रिसिभ गर्न पुगे, अझै पनि सरान्न पुगे, अझै आफ्नै फिल्डमा आयो, अझै उ गरे। हेमराज भट्ट भने हेमराज भट्ट हो, अझै राम्रो खेल्दैछ होइन। हेमु दाइ चाहिँ तल्लो टिमको पनि कम छैन के, दुइटैको बराबर चल्दैछ। डाइभ हान्नमा तल्लो टिमको पनि कम छैन, दुइटै बराबर हुनुहुन्छ अहिले चाहिँ। माथिदेखि आएर सटार्ने तलदेखि आएको डाइभ हान्ने, दुइटैको जोडी बराबर मिलेको छ होइन। अब के हुन्छ हेरौँ। धेरैजना अहिले सोच्दै हुनुहुन्छ हेमु दाइको यति प्रशंसा किन गर्दैछ। हेर्नु, म यही कारणले हेमु दाइको प्रशंसा गर्छु कि यति धेरै हेमु दाइको सर्ट, हेमु दाइको जम्प सबै अहिले हेर्नु नि कस्तो राम्रो, कस्तो दामी भएको छ होइन, कस्तो राम्रो भएको छ। अझै राम्रो, अझै उत्सुकता। यो चाहिँ कबड हलको दृश्य हो गाइज। कबड हलमा एलबिए कप चल्दैछ, एलबिए कपमा चाहिँ यस्तो हुँदैछ।
अझै राम्रो, अझै धेरैभन्दा धेरै उत्सुकताले अझै हान्दै हुनुहुन्छ हेमराज भट्ट।
गेम अफ हो, गेम अफ हो, ओइ गेम अफ भयो हो। नाइ यार, तर साथी यस्तो अगाडिको गेम त्यस्तो हराएर लास्टमा आएर यस्तो
अरे यो ए रोटेसन
यिनीहरूले चेकै लाग्ने यिनी फेरि चेक
यसलाई कमसेकम तिमी सानो होला, फ्यात्त फ्यात्त हान्नु लाग्यो त्यही पनि हो। बिग्रियो हाम्रै बिग्रियो।
अब भोलिको म्याच नखेल्ने भए गए पनि भयो, नत्र खेल्ने भएपछि यही बस्छ। अहिले हो भने
पर
एकै म्याच छ एक।
हातैमा च्यादो। गेम अहिले चाहिँ सकिसक्यो होइन। हेमु दाइले चाहिँ अहिले जितिसक्यो। हेमु दाइको टिमले अहिले जितिसक्यो होइन। गेम हेमराज दाइको हेमराज भट्टले अहिले जितिसक्यो। क्याप्टेनसिपमा हुनुहुन्छ हेमराज भट्ट। 7 नम्बर जर्सी लाउनु भएको छ हेमराज भट्टले चाहिँ अहिले बिस्तारै बिस्तारै जाँदैछन्। चोट लागेको दाइ पनि उतै बस्दैछ होइन। अब के गर्छ दाइको, अब यस्तै भयो। दाइ पनि अब घरदेखि खेल्नु भनेर आयो होलान्। अब बिचमा अब एकाएक चोट लाग्यो। केही कुरा पनि बोलाएर आउँदैन, एक्कासी आउँछ, जे कुरा पनि एक्कासी आउँछ होइन। अब अहिले चाहिँ अब हेमु दाइ धेरैभन्दा धेरै मद्दत गर्ने र धेरैभन्दा धेरै साहसी व्यक्ति हुनुहुन्छ। अहिले अब हेमु दाइ अहिले चाहिँ अब घरतिर लाग्नु भएको छ। ल अब अर्को दिन भेटौँला, ओके बाई। यो चाहिँ त्योभन्दा अर्को दिनको क्लिप हो होइन। त्यो दिन पनि हामीहरू घरमा बसेर नै म्याच हेर्दै थियौँ होइन।
1-0।
हेमु दाइको गेम चाहिँ घरमा बसेर नै हेर्दै थिएँ हामीहरू घरमा बसेर हेमु दाइ।
क्याको थक्या थक्या छ यार क्या।